2071 सालमा आएको फिल्म थियो जेरी। यो अभिनेता अनमोल केसीको करियरको दोस्रो फिल्म हो। यसले तत्कालीन समयमा राम्रो सफलता पाएको थियो। अब यही नामको पछाडि अनटप थपेर निर्माता सरोज न्यौपानेले फिल्म निर्माण गर्न लागेका छन्। दुई साता अघि अभिनेत्री हेरफेरको विषयले विवादमा तानिएको यो फिल्म यति बेला नामलाई लिएर अर्को विवाद सुरु भएको छ। अनमोल सहित जसिता गुरुङ, आँचल शर्मालाई लिएर आगामी साउनबाट छायाङ्कनमा जान लागेको यो फिल्मप्रति पुरानो जेरीका निर्माता मनोज कुमार शेरचन तथा सहनिर्माता सम्राट प्रसाद गौचनले आपत्ति जनाएका छन्। निर्माता सरोज न्यौपानेले आफूहरूसँग व्यावसायिक इमान्दारिता नदेखाएको र अनुमति नै नलिई बिना कुनै शुल्क जेरीको नाम बजाउन खोजेको उनीहरूको आरोप छ। निर्माता न्यौपानेले जेरीको सिक्वेलको रूपमा जेरी 2 निर्माण गर्ने इच्छा देखाएपछि शेरचन र गौचनले 15 लाखमा शीर्षक प्रयोगको अनुमति दिएका थिए। सोही अनुरूप 2079 असार 20 गते दुवै पक्ष कागजी सम्झौता भएको थियो। तर 6 महिनापछि निर्माता न्यौपानेले अब जेरी 2 नबनाउने निर्णय गरेको र जेरी नाम पनि आवश्यक नपरेको बताउँदै शेरचनसँग पैसा फिर्ता मागेका थिए। आफूले पहिलो किस्ता बापत लिएको 5 लाख रुपियाँ फिर्ता गरेर सम्झौता रद्द गरेको शेरचन बताउँछन्। त्यसपछि हामी आफै जेरी 2 बनाउने सल्लाहमा लाग्यौं, तर सोही बीचमा जेरि अन टप घोषणा गरियो र पोस्टरमा जेरी शब्दलाई ठुलो र अन टपलाई सानो साइजमा राखियो। न्यौपानेको नियत हामीसित अनुमति नै नलिई बिना शुल्क जेरी नाम बजाउन रहेछ, उनले भनेका छन्। निर्माता न्यौपानेको क्रियाकलापले जेरि अन टप नै जेरीको सिक्वेल हो भन्ने भ्रम पैदा भएको छ र यो सत्य नभएको उनको दावी छ। अझै पनि जेरि अन टपलाई जेरी 2कै रूपमा प्रचार गरिएको छ, तर पुरानो जेरीसँग यसको कुनै साइनो छैन, मनोजले भने। बिहिबार चलचित्र विकास बोर्ड र निर्माता संघ जेरि अन टप नामप्रति आपत्ति जनाउँदै निवेदन दिएका छन्।